ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आफूलाई चाहिए बेलामा इमर्जेन्सी पर्छ, हेल्थ इमर्जेन्सी पर्छ, केमा निकाल्न पाउँछ पाउँदैन भनेर एसएसएफलाई whom does it really help, whom is it really helping right now, intention के थियो र अघि दिपकजीले भन्नुभएको जस्तै त्यो इम्प्रेसन चाहिँ साँच्चीकै बन्दै गइरहेको छ। हाम्रा धेरै कुराहरू राइट्स र रेस्पोन्सिबिलिटिज खासमा सँगै सँगै हिँड्छन्। हाम्रा धेरै कुराहरू अलिक बढी राइट्स बेस्ड पनि हुन्छन्, तर राइट्स एन्ड रेस्पोन्सिबिलिटिज यो स्टेक होल्डरको कुरा गर्दा government, private sector and the employee themselves are एकदम important part of the whole equation। एउटा जहिले अचम्म लाग्दो, यो धेरै पूर्ववक्ताहरूले पनि भन्नुभयो कि यो ल्याक अफ जब अपर्च्युनिटिज र मान्छे पाउँदैन एउटै मार्केटमा कसरी एक्जिस्ट गर्छ? खासमा इकोनोमिकली डजन्ट मेक सेन्स नि त। सप्लाई र डिमान्डको कुरा हो भने एकतिर ल्याक अफ जब अपर्च्युनिटिजले गरेर सबै विदेशी भन्छौँ र एकतिर तपाईँ हामी सबैजना साना ठुला उद्योग, तपाईँहरूको भेकेन्सी कति छ अहिले, कति इन्टरभ्युज गर्नुभयो, कतिजना इन्टरभ्युज बोलाउनु भयो, कतिजना इन्टरभ्युजमा आउनुभयो, कतिजनाले जब एक्सेप्ट गर्छु भनेर हराउनु भयो। सो यो एउटा एकदम इन्ट्रेस्टिङ क्वेसन हो कि म्याक्रो र माइक्रो लेभलमा हेर्दा हो, म्याक्रो लेभलमा lack of job opportunities true होला, तर यो हामी स्पेसली सेमी स्किल्ड र स्किल्डमा जुन अघि हजुरले भन्नुभयो कुन सेक्टरमा ट्रेनिङ दिन्छ भन्दा एकदमै इन्डस्ट्री वाइड चाहिने चिज भनेको जेनरल एडमिनिस्ट्रेसन, सेल्स, मार्केटिङ, त्यो खालको स्किल्ड म्यान पावर हामीले नेपाल र नेपाली पाउनु एकदमै नै अप्ठ्यारो छ। यही कुरा राख्नुभयो किन त यो ल्याक अफ जब अपर्च्युनिटिज र मान्छे पाउँदैन गर्दाखेरि the kind of opportunities that the youth today is looking for त्यो चाहिँ नपाइरहेको होला। त्यो एसपिरेसनल युथ छ। अब यो युवा मन्त्रालय पनि भएकोले यो जोडेको भएर यही गरेँ। अब यो एसपिरेसन चाहिँ के छ भनेदेखि यहाँ बसेर त्यही हामीले के सायद हेर्दैनौँ होला भनेदेखि ल यहाँ भनौँ 50-60 हजार कमाएर के गर्न सकिन्छ भर्सेस उता हामी डलर टु डलर त्यो एक्सचेन्ज रेटमा कम्पेयर मात्रै गरिरहेको छौँ। सो अब यो larger mindset of youth aspiration, अब युवाको विभाग चाहिँ भर्खर यो मन्त्रालयमा जोडेको हिसाबले पनि यो एसपिरेसनमा चाहिँ धेरै काम गर्नुपर्छ हजुर, जसमा अलरेडी यो होल मुभमेन्टले नै एउटा ठुलो पोजिटिभ मुभमेन्ट त गरेको छ, तर अब यो एसपिरेसन बढाउनको लागि चाहिँ यो भएको मुभमेन्टको एउटा प्लेटफर्म पनि सोसियल मिडिया नै हो। यो सक्सेस स्टोरिज र इक्जाम्पल्स हामीले थ्योरी गर्दै गर्दाखेरि यो सक्सेस स्टोरिजले नै रहेछ युथ अस्पायर हुने, इन्सपायर हुने। सो अलिक बढी चाहिँ यो सक्सेस स्टोरिज देखाउनलाई गरौँ भनेर चाहिँ मेरो एकदमै सुझाव पनि रहेको छ। मैले पहिले पनि कुरा उठाएको थिएँ कि सरकारले ल्याइरहेका प्रोग्राम्स र यो प्रोग्रामको बेनिफिसियरीको बिचमा चाहिँ एकदम धेरै ग्याप रहेको हुन्छ, इभन इम्प्लोइजकै हकमा पनि। सो यो जुन पोर्टलको कुरा आएको छ यो एकदमै पोजिटिभ कुरा छ। यो पोर्टललाई चाहिँ सिम्पली यो ट्रेनिङ्स कन्सोलिडेट गर्ने एकदमै राम्रो सुझाव दिनुभयो। त्यसलाई चाहिँ simply let's say for example coffee making training को कसले दिइरहेछ भनेर त्यो नयाँ ट्रेनिङ एनलिस्ट गर्ने बेलामा ए मेरो वडामा त यही नेक्स्ट वडाले दिइरहनु भएको रहेछ, त्यसमा सिम्पल एउटा क्याटेगोरी यो ट्रेनिङ चाहिँ कसले सेन्ट्रलले दिइरहेको हो कि प्रोभिन्सले दिइरहेको हो कि प्राइभेटले दिइरहेको हो कि लोकलले दिइरहेको हो। सो त्यो पोर्टल चाहिँ एकदमै हेल्पफुल हुनसक्छ। यो पोर्टलमा मैले एउटा सानो इन्सिडेन्ट सेयर गर्न चाहेँ। यो केसर लाइब्रेरी ठमेलमा बसेको थिएँ, म बेन्चमा बसिरहेको थिएँ अनि एकजनाले चिन्नु भएर ए म्याम तपाईँहरूलाई बधाई छ, यस्तो यस्तो सुन्नु न केही जब छ भनेर सोध्नुभयो ठमेलमा, which is हामी कति कुरा गर्दा this is central Kathmandu नि होइन। अनि मैले उहाँलाई कहाँ जब खोज्नु भन्ने भन्ने क्वेसनको आन्सरै भएन। सो उहाँले एउटा सिम्पल के भन्नुभयो भने म्याम हामी यहाँ लाइब्रेरीमा कति स्टुडेन्ट्स आउँछौँ, पब्लिक लाइब्रेरीमा एउटा जब बोर्ड भइदिए भए हेर्नु 6 महिना भयो मैले काम पाएको छैन भन्नुभयो। अनि मैले यो हाम्रो अब फेसबुक ग्रुप्सहरू हुन्छन् होइन जहाँ चाहिँ यो अपर्च्युनिटिजहरू आइरहेको हुन्छ, म त्यहाँ रिडिरेक्ट गरेँ। त्यसपछि यो मेरो जब जस्ता पोर्टलहरू युज गर्नु भएको छैन भन्दा अँ त्यस्तो खासै भएको छैन। सो एउटा स्टेक होल्डर यो जब क्रिएसनको कुरा गरिरहँदा पर्ह्याप्स यो जति पनि जब पोर्टल्सहरू छन् नि उहाँहरूसँग पनि संवाद गर्दा पनि ठिक होला कि जस्तो लाग्छ, उहाँहरूले कस्तो पाइरहनु भएको छ त भनेर। Because कतिचोटि प्राइभेट सेक्टरले पनि त्यो पोर्टल्सबाट रिक्रुट गर्न खोज्दाखेरि त पाउनुहुन्न, हाई स्किल चाहिँ पाउनुहुन्छ, हेड हन्ट गरिन्छ, तर जुन चाहिँ यो मिडियम स्किलको चाहिँ यो जब पोर्टल्सहरूबाट नपाइरहेकोमा there is a gap. हामीले बनाइरहेको पोलिसिज र बेनिफिसियरिजको बिचमा ग्याप छ। अगेन यसमा स्पेसली युथ इम्प्लोइमेन्टको कुरा गर्ने हो भने चाहिँ digital media can be extremely powerful। यसमा मैले हामी प्रोफेसनल जब्सको कुरा गरिरहँदाखेरि एउटा platform LinkedIn, I really believe कि हाम्रो यो मिनिस्ट्री चाहिँ लिङ्कडिनमा हुनुपर्छ, किनभने we talk about jobs and job creation र where is the professional network, the kind of network that we're looking for perhaps there different सेक्टरमा हुन्छ भनेर त्यो पनि मैले एउटा निवेदन गर्न चाहेँ। यो स्किल्ड वर्क र जुन चाहिँ स्पेसली मिटको कुरा गर्दाखेरि चाहिँ अगेन युवा यो जस्तो हिजोको एउटा सहकार्य पनि भएको देखाएको थिएँ शिक्षा मन्त्रालय र हाम्रो इनोभेसन रिलेटेड मिनिस्ट्रीमा चाहिँ भएको जस्तै, त्यसरी नै जुन यो करिकुलम र इम्प्लोइमेन्टमा ग्याप छ भन्ने कुरामा आउँदाखेरि चाहिँ यो सहकार्य पनि शिक्षा मन्त्रालयको बिचमा अघि एउटा एकदम इम्पोर्टेन्ट कुरा आइडेन्टिफाई भइसक्यो, सिटिइभिटी र एनएभिटीको सिमिल्यारिटिज के डिफरेन्स के कन्सोलिडेट गर्नुपर्छ भनेर। सो यो जे सिकेर आउनुभएको छ त्यसबाट चाहिँ यो युनिभर्सिटीबाट अथवा कलेजेसबाट ग्रेजुएट चाहिँ कतिको इम्प्लोएबल भइरहेछ भनेर यसको एउटा रेकर्ड किपिङ र इभन रिवार्डिङ सिस्टम भयो भने कति राम्रो होला त। कतिचोटि यो युनिभर्सिटीको प्रडक्ट्सको चाहिँ कस्तो राम्रो इम्प्लोइमेन्ट छ अथवा वर्क प्लेसमा पर्फर्मेन्स छ भनेदेखि उहाँहरूलाई पनि एउटा गर्वको कुरा हुन्छ र कुनै युनिभर्सिटीको ग्रेजुएट चाहिँ राम्रो पर्फर्म गरिरहनु भएको छैन भने उहाँहरूलाई सायद सोच्न बाध्य पनि पार्ला कि। सो त्यो सहकार्यको पनि एउटा अवसर चाहिँ देखेको छु। जेन्डर ब्यालेन्स एउटा कुरा चाहिँ मैले के पनि निवेदन गर्न चाहेँ भने इम्प्लोयर अवार्ड्स दिँदै गर्दाखेरि कतिचोटि हामीले कति ट्याक्स पे गरेरमा इम्प्लोइ गर्छौँ। I feel it is worth rewarding people that make a conscious effort to maintain a gender balance हजुर, किनभने इक्विटी त्यसरी नै आउँछ। सो जसले एक्स्ट्रा पहल गरिरहनु भएको छ यो इक्विटीको लागि एउटा इम्पोर्टेन्ट त्यो चिज पनि एउटा one of the categories of awarding भयो भने चाहिँ more employers will be incentivized or encouraged to maintain a good gender balance। नत्र भए त हामी इक्विटीको त्यही राम्रो मान्छे गर्नु खोजेको के गर्ने त, केटै केटा आए भन्दा भन्दै भन्दा भन्दै हामी त्यहाँ पुग्छौँ। एउटा इन्ट्रेस्टिङ लास्ट कुरा मैले के निवेदन गर्न चाहेँ भने हामी अहिले एउटा बिलमा काम गरिरहेछौँ कि यो इन्ट्यान्जिबल हेरिटेज बिलमा काम गरिरहेछौँ। सुरुमा यो एकदम अनरिलेटेड जस्तो लाग्ला, तर एउटा के इन्ट्रेस्टिङ कुरा आएको छ भने त्यसमा जुन यो अप्रेन्टिससिप अफ कल्चरल थिङ्स सोच्दा सानो कुरा जस्तो लागे पनि नेपालले अहिले हामीले लार्जर हाम्रो नेसनल गोलमा सफ्ट पावरको कुरा गरिरहेको छौँ, एकदम धेरै डिप्लोमेसीको कुरा गरिरहेछौँ। त्यसमा हाम्रो यस्ता यस्ता सिपहरू चाहिँ हराउँदै गइरहेका छन् भनेर, किनभने यो फर्मल सिपमा आउँदैन। Let's चाहिँ रथ बनाउन सिकाउने होला, कुनै बाजा बज्न सिकाउने होला। सो यो कहाँनिर गएर सायद यो इम्प्लोइमेन्ट लेबरसँग जोडिन्छ होला भनेर पनि म त्यतातर्फ अलिकति सोच्नलाई चाहिँ रिक्वेस्ट गर्छु, किनभने अप्रेन्टिससिप भन्ने कुरा एकदम धेरै आइरहेछ यो बिलमा हामी काम गरिरहँदाखेरि। ढिलो चाँडो यता ठोक्किन्छ पनि होला। एउटा ठुलो अनट्याप्ड सेक्टर हुनसक्छ पर्ह्याप्स यो हराउँदै गइरहेका सिपहरू, चाहे त्यो हराउँदै गइरहेका रेसिपिजहरू हुन्, चाहे हराउँदै गइरहेका केही चिजहरू हुन्, त्यसलाई प्रवर्धन गर्ने रोजगारदातालाई चाहिँ केही किसिमको, किनभने लास्टमा त incentivize, youth is not incentivized to continue to do those things because they're not being paid very well। अनि त्यसरी एकातिर हराउँदै गइरहेछ। सो यो एउटा कडी पनि हामीले कतै लिङ्क गऱ्यौँ भनेदेखि चाहिँ एकदम इन्ट्रेस्टिङ र इम्प्याक्टफुल कुरा हुनसक्छ लङ्गर टर्ममा।